नमस्कार सबैजनालाई, जापानिज गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी JLPT N5 लेभलको लेसन 1 सुरु गर्दैछौँ। यस भिडियोमा हामी बेसिक जापानिज भोक्याबुलरीहरूलाई नेपाली भाषामा इक्जाम्पल सहित सिकाउनेछौँ। यदि तपाईँ जापानिज ल्याङ्ग्वेज नयाँ सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै उपयोगी हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला। सबैभन्दा पहिले छ वातासी। वातासी, वातासी भनेको म, आफूलाई वातासी भनिन्छ। जस्तै आफ्नो बारेमा भन्नु पर्दाखेरि वातासी लगाउने। वातासी वा राकुसुमान देश, म लक्ष्मण हुँ। वातासी ताची, वातासी ताची भनेको हामी। वातासी ताची वा तोमोदाची देश, वातासी ताची वा तोमोदाची देश, हामी साथीहरू हौँ, हैन? वातासी ताची भनेको हामी। आनाता, आनाता तिमी तपाईँ। आनाता वा खाइस्याइन देशका, खाइस्याइन देशका तपाईँ, यो वाको अर्थ चाहिँ हुन्छ, तपाईँ चाहिँ कम्पनीको कर्मचारी हो भनेर प्रश्न गरिएको छ। प्रश्न गर्दा नाउनको पछाडि देशका राखिन्छ। खाइस्याइन देशका। आनोहितो, आनोहितो भनेको त्यो मान्छे। आनोहितो वा दारे देशका, त्यो मान्छे को हो? दारे भनेको को? आनोहितो वा दारे देशका। आनोकाता, आनोकाता भनेको आनोहितोको पोलाइट फर्म हो। आनोकाता अलि विशेष तरिकाले कसैलाई उहाँ अथवा उहाँ व्यक्ति भन्नु पर्यो भने आनोकाताको प्रयोग गर्ने। आनोकाता वा सेन्सेई देश, उहाँ सेन्सेई भनेको शिक्षक, सर हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ। त्यसपछि छ मिनासान। मिनासान भनेको सबैजना। मिनासान कोनिचिवा भन्यो भने सबैजना नमस्कार भनेको है। सबैजनालाई नमस्ते भन्नु पर्यो भने मिनासान कोनिचिवा भन्न सकिन्छ। त्यसै सान, मानिसको नामको पछाडि सान राखिन्छ, जुन एउटा सम्मान सूचक हो, जसको अर्थ जी भन्ने हुन्छ। नामको पछाडि सान राखेर बोल्दा सम्मान जनाइन्छ। रामु सान भन्नु पर्यो भने रामजी भन्ने अर्थ हुने भयो, हैन? कसैको नामको पछाडि सान राख्यो भने त्यो मान्छेलाई जी भनेर सम्मान गरेको हुने भयो। तर यो सान चाहिँ आफूले आफूलाई राख्न मिल्दैन। जस्तै मैले मेरो नामको पछाडि सान भनेर भन्न मिल्दैन है त। च्यान, च्यान भनेको केटी बच्चाहरूको नामको पछाडि राखिन्छ है। जस्तै तपाईले किताबमा तेरेजा च्यान भनेर सुन्न सक्नुहुनेछ। नामको पछाडि राख्ने एउटा बच्चाको लागि राखिने हो। साकुरा च्यान, साकुरा नानी भन्न खोजिएको। त्यसपछि कुन, कुन भनेको बाबु भन्ने अर्थ हो। खास बाबु भन्दा पनि नामको पछाडि राखिने नै हुन्छ। केटाहरूको लागि, केटा बच्चाहरूको लागि विशेष युज हुन्छ। ताखासी कुन, ताखासी बाबु भन्न खोजिएको छ। त्यसपछि छ जिन। जिन भनेको नागरिक है त। कुनै पनि देशको नामको पछाडि जिन राखिदियो भने नागरिक भन्ने अर्थ हुन्छ, त्यो देशको नागरिक भन्ने अर्थ। जस्तै वातासी वा नेपारू जिन देश, वातासी वा नेपारू जिन देश, माफ गर्नुहोला, यो जिनको खान्जी हो, नेपारू जिन देश, म नेपाली नागरिक हुँ। अब इन्डियाको मान्छेलाई भन्नु पर्यो भने इन्डो जिन, हैन? अमेरिकाको मान्छेलाई अमेरिकी भन्नु पर्यो भने अमेरिका जिन। चाइनाको मान्छेलाई च्युगोकु भन्छ, च्युगोकु जिन गर्यो भने यसरी देशको नामको पछाडि जिन राखियो भने त्यो देशको नागरिक भन्ने अर्थ हुने भयो। त्यसपछि छ सेन्सेई। सेन्सेई भनेको सर, शिक्षक, गुरु भन्ने अर्थ हुन्छ। र यो सेन्सेई चाहिँ तपाईलाई क्लासमा पढाउने सरलाई पनि सेन्सेई भन्न मिल्छ र इसिया डाक्टरलाई पनि सेन्सेई भन्न मिल्छ र बेङ्गोसी भन्छ जसलाई वकिल भन्छौँ नेपाली भाषामा, र वकिललाई पनि सेन्सेई भनेर सम्बोधन गर्न मिल्छ है त। यो तीनजनालाई चाहिँ सेन्सेई भनेर सम्बोधन गर्न मिल्छ। मिरा सान वा सेन्सेई देश। मिलरजी सेन्सेई हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। मिरा सान वा सेन्सेई देश। क्योसी। क्योसी भनेको चाहिँ प्रशिक्षक अथवा पेसागत रूपमा भन्नुपर्दा शिक्षकलाई क्योसी भनेर भनिन्छ। वातासिनो सिगोतो वा क्योसी देश। मेरो काम, मेरो पेसा शिक्षक हो अथवा प्रशिक्षक हो। यसपछि हेरौँ गाकुसेई। गाकुसेई भनेको विद्यार्थी। गाकुसेई भनेको विद्यार्थी। वातासी वा गाकुसेई देश। म विद्यार्थी हुँ। वातासी वा गाकुसेई देश है त। हो, यसरी चाहिँ हामी गाकुसेईलाई विद्यार्थी भन्छौँ। खाइस्याइन। खाइस्याइन। खाइस्याइन भनेको कम्पनी कर्मचारीलाई खाइस्याइन भनिन्छ। अलिकता स्पिडमा भन्दा खाइस्याइन। सान्तोसु सानवा खाइस्याइन देश। सान्तोसु सानुवा खाइस्याइन देश। सन्तोषजी कम्पनीको कर्मचारी हुनुहुन्छ हैन। अब यदि तपाईले अहिलेसम्म पनि लेसन 1 को ग्रामर हेर्नुभएको छैन भने तपाईलाई यिनी इक्जाम्पल्सहरू अलिकता असहज हुन सक्छ है त। अब ग्रामरको भिडियो पनि मैले हालिसकेको छु, त्यसैले ग्रामरको भिडियो हेर्नुभयो भने तपाईलाई यहाँ बुझ्नलाई धेरै सहज हुनेछ है त। यो वा हालाई किन वा भनिएको हो, यो देशुलाई किन देश भनिएको भन्ने कुराहरू ती ग्रामरका भिडियोहरूमा राखिएको छ। स्याइन। स्याइन भनेको कर्मचारी। आइएमसी नो स्याइन देश। आइएमसी को कर्मचारी हो भनेर भन्न सकियो। अब तपाईँ कुनै पनि कम्पनीको कर्मचारी हुनुहुन्छ, एबिसी कुनै कम्पनीको भने त्यो कम्पनी को भन्नु पर्यो भने त्यो नामको पछाडि नो राखिदियो भने को भन्ने अर्थ हुन्छ। आइएमसी एउटा कम्पनीको नाम हो, आइएमसी को भनेर भन्नुपर्दा आइएमसी नो, मेरो भन्नुपर्दा वातासी नो, तपाईको भन्नुपर्दा आनाता नो भनेर यसरी हुन्छ है त। आइएमसी को कर्मचारी हुँ। त्यसपछि अर्को हेरौँ गिङ्कोइन। गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारीलाई गिङ्कोइन भनिन्छ। कारिना सान वा गिङ्कोइन देश। कारिनाजी ब्याङ्कको कर्मचारी हुनुहुन्छ। कारिना सान वा गिङ्कोइन देश। त्यसपछि छ ईस्या। ईस्या भनेको डाक्टर। डाक्टरलाई ईस्या भनिन्छ। आनो काता वा ईस्या देश। आनो काता वा ईस्या देश। कसैलाई अलिकता रेस्पेक्ट गरेर पोलाइटमा बोल्नु पर्यो भने हामी आनो काता भन्छौँ है त। उहाँ डाक्टर हुनुहुन्छ। आनो काता वा ईस्या देश। केनक्युस्या। केनक्युस्या भनेको रिसर्चर अर्थात् अनुसन्धानकर्ता। वान सान वा केनक्युस्या देश। वान सान वा केनक्युस्या देश। वानजी अनुसन्धानकर्ता हुनुहुन्छ। त्यसपछि एन्जिनिया। एन्जिनिया भनेको इन्जिनियर। वातासी वा एन्जिनिया देश। म इन्जिनियर हुँ। त्यसपछि छ दाइगाकु। दाइगाकु भनेको विश्वविद्यालय। दाइगाकु भनेको विश्वविद्यालय। कोको वा दाइगाकु देश। यहाँ विश्वविद्यालय हो हैन। ब्योइन। ब्योइन भनेको हस्पिटल। आसको वा ब्योइन देश। त्यहाँ अस्पताल हो है त। कोको, सोको, आसको भनेको औँलाले देखाएर यहाँ, त्यहाँ, ऊ त्यहाँ भन्न खोजिएको। त्यसपछि छ देङ्की। देङ्की भनेको बिजुली। देङ्की ओ चुकेमास भन्यो भने बत्ती बाल्छु। त्यसपछि छ दारे। दारे, दारेलाई जापानिज भाषामा को भनिन्छ, हु।
को हो भन्नु पर्यो भने दारे देशका भन्ने चलन हुन्छ। आनो हितो वा दारे देशका, आनो हितो वा दारे देशका, त्यो मान्छे को हो। त्यसपछि छ दोनाता। दोनाता भनेको पनि को भन्ने नै हुन्छ, जसलाई हामी योभन्दा अगाडिको दारेको पोलाइट फर्म भनेर बुझ्छौँ। आनो काता वा दोनाता देशका भन्यो भने उहाँ को हुनुहुन्छ, उहाँ व्यक्ति को हुनुहुन्छ भनेर भन्दा आनो काता वा दोनाता देशका है त। यसमा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा अगाडिको योभन्दा अघिल्लोमा तपाईँले हेर्नुभयो भने हो यहाँ दारेमा आनो हितोको प्रयोग गरिएको छ हैन, दारेमा आनो हितो वा दारे देशका भनेर प्रयोग गरिएको छ, तर दोनातामा आनो काताको प्रयोग गरिएको छ। त्यसैले हामीले दोनाताको प्रयोग गर्दा आनो काता वा दोनाता देशका भनेर प्रयोग गर्नुपर्छ र दारेको प्रयोग गर्नुपर्दा आनो हितो वा दारे देशका भनेर प्रयोग गर्नुपर्छ। योभन्दा अघिल्लो इक्जाम्पल्स र यो इक्जाम्पल्समा हेरेर छुट्याउन सक्नुहुनेछ। त्यसपछि हेरौँ साई। साई भनेको उमेर, वर्ष भनेर भन्नुपर्दा साई भनिन्छ। यो चाहिँ आफ्नो जन्म वर्ष कति वर्षको हुनुभयो त्यो भन्नको लागि नम्बरको पछाडि साई जोड्ने गरिन्छ है त। र क्वेसन गर्दा नान साई देशका भनिन्छ। वातासिवा जिउ रोकु साई देश, आफ्नो उमेर भन्न सकियो वातासिवा भन्ने, र यहाँ आफ्नो नम्बर राखेर साई देश गर्यो भने आफ्नो जन्म वर्ष हुन्छ। म 16 वर्षको भएँ, वातासिवा जिउ रोकु साई देश। नानसाई। नानसाई भनेको प्रश्न गर्दा कति वर्ष, how old भनेर भन्दाखेरि नानसाई भनिन्छ। आनातावा नानसाई देशका, तपाईँ कति वर्षको हुनुभयो, आनातावा नानसाई देशका। यसपछि ओइकुचु। ओइकुचु भनेको नानसाईको पोलाइट फर्म हो। कति वर्ष भनेर भन्दा ओइकुचुको प्रयोग पनि गरिन्छ। जस्तै ओइकुचु देशका, तपाईँको उमेर कति भयो होला हैन, कति वर्षको हुनुभयो भनेर उमेर सोधेको हो। त्यसपछि छ हाई। हाई भनेको जापानिज भाषामा हजुर हो, अर्थात् यसलाई हामी यस पनि भन्छौँ है त। हाई सोदेश भन्यो भने हजुर त्यही हो भन्ने अर्थ। र यसको नेगेटिभ हुन्छ इए। इए लेखे तापनि हामी यसलाई उच्चारण इए, अलिकता यो दुईवटा ईलाई एउटा मात्रै बनाएर थोरै लामो स्वर तानेर ए जोड्छौँ। इए। इए भनेको अह होइन, अर्थात् नो भन्ने अर्थ। इए चिगाइमास। चिगाइमासको अर्थ होइन अथवा फरक हो भन्ने अर्थ हुन्छ। अह होइन, इए चिगाइमास। कसैले भनेको कुरालाई तपाईँले अह होइन भन्नु पर्यो भने इए चिगाइमासको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी सिचुरेई देशगा। सिचुरेई देशगा भनेको माफ गर्नुहोला तर भन्ने अर्थ हुन्छ। सिचुरेई देशगा ओ नामाएवा है त। यो हामी कुनै पनि व्यक्तिको नाम, उसको उमेर अथवा उसको व्यक्तिगत विवरण सोध्नु पर्दा, अलिकता अप्ठ्यारो मानी मानी सोध्नु पर्दा सिचुरेई देशगाको प्रयोग गर्छौँ, जसले चाहिँ तपाईँलाई अलिकता सहज फिल बनाउँछ। मतलब भन्न खोजेको कसैको नाम सोध्नु पर्यो भने डाइरेक्ट तपाईँले नाम के हो भनेर त सोध्नुहुन्न नि, हो माफ गर्नुहोला हजुरको शुभ नाम के होला भनेर सोधिन्छ नि है। हो त्यही नै हो सिचुरेई देशगा ओनामाएवा, माफ गर्नुहोला तर तपाईँको नाम के होला के हो भनेर यसरी। त्यसपछि अर्को छ हाजिमेमास्ते। हाजिमेमास्ते भनेको के हो त भन्दा यसको अर्थ तपाईँलाई भेटेर खुसी लाग्यो भन्ने हुन्छ र यो हामी आफ्नो व्यक्तिगत परिचय दिने बेलामा कसैसँग पहिलो पटकको भेटमा प्रयोग गर्छौँ। जस्तै कोही व्यक्तिसँग पहिलोपल्ट भेट भयो र आफ्नो व्यक्तिगत परिचय दिनु पर्यो भने हाजिमे मासितेबाट सुरु गर्छौँ। हाम्रो किताबमा यसको बारेमा खाइवा रेन्स्युमा पनि दिएको छ, त्यहाँबाट पनि हेर्न सकिन्छ र हाजिमेमास्ते, कोनिचिवा, ओहायो गोजाइमास जस्ता शब्दहरू युज गरेर आफ्नो नाम, आफू कहाँबाट आएको भन्ने कुराहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को छ दोजो योरोसिकु ओनेगाइसिमास। यो पनि व्यक्तिगत परिचय दिने बेलामा लास्टमा दोजो योरोसिकु ओनेगाइसिमासको प्रयोग गरिन्छ। तपाईको साथ र सहयोगको लागि अपेक्षा गर्छु, सहयोगको अपेक्षा गर्दछु भन्ने अर्थ हुन्छ। यसै गरी कोचिरावा नानी नानी सान्देश हैन, कोचिरावा यसो धर्का राखेको छ। कोही व्यक्तिलाई परिचय गराउनु पर्दा उहाँ चाहिँ यहाँ चाहिँ फलानु हुनुहुन्छ भनेर कसैलाई परिचय गराउँदाखेरि कोचिरावा सान्देशको प्रयोग गरिन्छ र यहाँ कसैको नाम राख्नुपर्छ। कोचिरावा हारी सान्देश, यहाँ हरिजी हुनुहुन्छ भनेर कसैलाई परिचय गराइदिँदाखेरि। कारा किमासिता, कारा भनेको बाट, किमासिता भनेको आएको हुँ, म कताबाट आएको हुँ त। आफू आफ्नो व्यक्तिगत परिचय दिने बेलामा मानव जापानमा हुनुहुन्छ तपाईँ, म नेपालबाट आएको हुँ भन्नु पर्यो भने नेपारुकारा किमासिता भनेर भन्न सकिन्छ। नेपारुकारा किमासिता, म नेपालबाट आएको हुँ। यसै गरी केही देशका नामहरू पनि हामी सिक्छौँ। अमेरिका, अमेरिका भनेको अमेरिका। त्यसपछि छ इगिरिसु, इगिरिसु भनेको बेलायत, युकेलाई जापानी भाषामा इगिरिसु भनिन्छ। यसपछि छ इन्दो, इन्दो भनेको इन्डिया, भारतलाई इन्दो भनिन्छ। इन्डोनेसिया, इन्डोनेसिया भनेको इन्डोनेसिया। खाङ्कोकु, खाङ्कोकु भनेको दक्षिण कोरिया। थाई, लेख्दाखेरि ताई लेखे तापनि यसलाई उच्चारण गर्दा थाई गरिन्छ। यो थाइल्यान्ड हो। च्युगोकु, च्युगोकु, च्युगोकु भनेको चाइना। दोइचु, दोइचु भनेको जर्मनीलाई दोइचु भनिन्छ। निहोन, निहोन भनेको जापान, निहोन। फुरान्सु, फुरान्सु भनेको फ्रान्स। बुराजिरु, बुराजिरु भनेको ब्राजिल। यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। आजको भिडियोमा हामीले JLPT N5 का केही बेसिक जापानिज भोक्याबुलरीहरूलाई नेपाली भाषामा सिक्यौँ। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को लेसनमा फेरि नयाँ भोक्याबुलरी र ग्रामर भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई छुट्टिन्छु। हवस् त, धन्यवाद। आरिगातो गोजाइमास।